नमस्ते सबैजनालाई, आज एउटा सानो भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु कि तपाईहरुले पूर्ण भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। आज चाहिँ म अब यो डल्ले खोर्सानी चाहिँ मेरो गमलामा लागेको छु अनि एकदमै मजाले लटरम्म लागेको छ र चाहिँ तपाईहरुसँग एउटा सानो भिडियो चाहिँ सेयर गर्नु मन लागेर चाहिँ गरेको छु। अनि यो डल्ले खोर्सानी चाहिँ एकदमै ज्यादा मात्रामा चाहिँ यसरी मेरो फलेको छ अनि एउटै बोटमा है, त्यो भएर चाहिँ एकदमै मलाई खुसी पनि लागिरहेको छ। अनि तपाईहरुलाई पनि त्यही खुसी नै अब तपाईहरुलाई सेयर गरेको भन्दा पनि हुन्छ, किनकि गार्डनमा चाहिँ अब जे पनि हुन्छ मेरो त्यो सबै तपाईहरुलाई सेयर गर्दै आएको नै छु। अनि यसरी डल्ले खोर्सानीलाई चाहिँ हामीहरूले गमलामा लाएर पनि एकदमै खानाको लागि चाहिँ पर्याप्त मात्रामा फलाउन सक्छौँ। अनि यो चाहिँ मेरो सानो त्यो यो जुन यस्तो प्रकारको डिब्बामा चाहिँ लगाएको छु। अनि दुईटा बोट छ, तर यसमा चाहिँ एकदमै अनगिन्ती मात्रामा चाहिँ फल लागेको छ, हेर्नुहोस्। अनि यो चाहिँ अब बढेपछि एकदमै ज्यादा हुन्छ। अनि यो डल्ले खोर्सानी चाहिँ अब गरम ठाउँमा चाहिँ अब म चाहिँ गरम ठाउँमा भएकोले गर्दाखेरि चाहिँ अब जमिनमा लगायो भने पानी पर्ने सिजनमा हुन्छ, पानी अलिकति परे त पानी जमिन थालिहाल्छ, त्यही भएर चाहिँ मैले यसरी गमलामा लाउँछु। अनि यो चाहिँ एकदमै लटरम्म नै फलेको छ र चाहिँ मैले तपाईहरुलाई सेयर गरेको। म चाहिँ अब यस्तै गार्डनमा जे जे हुन्छ त्यो भिडियो त तपाईहरुलाई सेयर गर्दै आएको नै छु। अनि तपाईहरुले पनि मलाई साथ सपोर्ट पनि गर्नुहुँदैछ, एकदमै तपाईहरुलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि अब जो जसले चाहिँ मलाई हेर्नुहुँदैछ अहिले, उहाँहरूले चाहिँ प्लिज मलाई सपोर्ट साथ गरेर सब्सक्राइब गरिदिनु होला। एकदमै अनगिन्ती मात्रामा चाहिँ अब यसमा फल चाहिँ लागेको छ। अनि गमलामा पनि यसरी फल्यो भने त खानालाई त पर्याप्त रूपमा भइ नै हाल्छ। अनि एकदमै पाकेको चाहिँ छैन, अब सानसानो चिचिलाहरू छ, तर एकदमै चिचिला पनि एकदमै ज्यादा मात्रामा चाहिँ मजाले यो बोट चाहिँ अब यस्तो छ, बोटमा लागेको छ। अनि तपाईँहरूलाई मैले आज चाहिँ यही भिडियो नै सेयर गरेको छु। के कस्तो लाग्यो, मन परे लाइक गरिदिनु होला। अनि तपाईँहरूको मनमा जे विचार आयो कमेन्टमा अवश्य लेखिदिनु होला। साथै जो जो चाहिँ अब नयाँ हुनुहुन्छ मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ म बिदा लिन चाहे। अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।